सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सम्पूर्ण प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूको माझमा ब्याङ्किङ नलेज लिएर उपस्थित भइसकेको छु। सानिमा ब्याङ्कले भ्याकेन्सी खुलेको थियो प्लस टूको बेसमा र ब्याचलरको बेसमा। यदि हजुर त्यसमा एप्लाई गरिसक्नु भएको छ भने अब हजुरलाई के गर्नुपर्छ, एक्जामिनेसनको प्रिपरेसन पनि गर्नु पर्दो रहेको छ। र यो भिडियो हजुर युट्युब, फेसबुक, टिकटक तपाईँको साथसाथमा धेरै प्लेटफर्ममा फ्रीमै हेर्न मिलिहाल्छ। हजुरलाई भने प्रिमियम क्लास लिनको लागि हजुरलाई 3000 पे गर्नु पर्दो रहेको छ। र प्रिमियम क्लासमा हजुरलाई के के मिल्छ, रेकर्डेड भिडियो र पिडिएफ नोट्सद्वारा हजुर जुनसुकै बेला पनि पढ्न सक्नुहुँदो रहेको छ भने लाइभ क्लास हजुरको अहिले टाइम चेन्ज भएर पहिला तपाईँको एउटै टाइममा भइरहेको थियो राति 8 बजेदेखि 10 बजेसम्म, तर अहिले हजुरको तपाईँको 2082 चैत्र तपाईँको 8 गतेदेखि टाइम चेन्ज भइसकेको छ। तपाईँको इभिनिङ समयमा 8 बजेदेखि 9 बजेसम्म र मर्निङको समयमा हजुरको 5 बजेदेखि 6 बजेसम्म भनेको इभिनिङमा तपाईँको 1 घन्टा र मर्निङमा 1 घन्टा क्लास चलिरहेको छ। हजुर चाहनुहुन्छ भने दुवै टाइममा जोइन गर्न सक्नुहुँदो रहेको छ मात्र 3000मा, वा हजुरसँग एउटै समय छ भने मतलब एक मात्र तपाईँको बेलुका फ्री हुनुहुन्छ भने बेलुका वा मर्निङ फ्री हुनुहुन्छ भने मर्निङमा वा दुवै टाइम फ्री हुनुहुन्छ भने दुवै टाइम क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ। हजुरलाई कोही पनि भन्दैन कि होइन हजुर एकै टाइम क्लास लिनुहोस् भनेर। र जब नलागेसम्म बाई चान्स सानिमा ब्याङ्क लिमिटेडमा हजुरको जब लागेन भने हजुरको धेरै ब्याङ्कको भ्याकेन्सी आउँछ, त्यो सबै नेपालको प्राइभेट ब्याङ्कको जुन भ्याकेन्सी रहेको छ त्यसको हामीहरू जुन रहेको छ प्रिपरेसन गरिदिन्छ मात्र 3000मा। र हामीहरूको जब नोट र रेकर्डेड भिडियो पढिहाल्नुहुन्छ भने 100% हामीहरू ग्यारेन्टी लिन्छ कि हजुरको नाम रिटर्नमा पनि आइहाल्छ र इन्टरभ्यूको पनि हामीहरू प्रिपरेसन गराइदिन्छ भने हजुरको जब लागिहाल्छ। हाम्रो कोर्समाथि यदि विश्वास रहेको छ कि नोट र रेकर्डेड भिडियो हजुर पढिहाल्नुहुन्छ भने हजुरको जब लागिहाल्छ, किनकि तपाईँको विगत केही सालदेखि धेरै विद्यार्थी भाइ बहिनीहरूको नाम आइरहेको छ र सेम टु सेम क्वेसन पनि मिलिहाल्छ। प्रश्न नम्बर 1 मा भनिरहेको छ, in the context of international banking transaction what is the full form of SWIFT? विदेशबाट तपाईँ पैसा मगाउनु भइरहेको होला वा तपाईँको केही एकाउन्ट रहेको छ युट्युब वा फेसबुक भने तपाईँको त्यसमा आफ्नो ब्याङ्क एकाउन्ट जब एड गर्नुहुन्छ भने त्यहाँ हजुरलाई स्विफ्ट कोड एड गर्नु पर्दो रहेको छ र स्विफ्ट कोड नएड गरेर हजुरको बाहिरबाट जुन रहेको छ पैसा नेपालमा आउँदैन ब्याङ्कको खातामा भने त्यो स्विफ्टको फुल फर्म के हो त्यो सोधिरहेको छ। जुन स्विफ्ट छ त्यसको फुल फर्म के हो? दिएको अप्सन मध्ये हामीहरूको कुन सही उत्तर छ? अप्सन तपाईँको A Society for World Wide Interbank Financial Telecommunication हो। र तपाईँको एक्जामिनेसनमा चारवटा अप्सन दिन्छ र म पनि यहाँ चारवटा अप्सन तपाईँको लिएर उपस्थित भइसकेको छु सबै प्रश्नको। तपाईँको माइक्रो फाइनेन्स भनेको के हो? दिएको अप्सन मध्ये हजुरलाई चुज गर्नु पर्दो छ। दिएको अप्सन मध्ये हामीहरूको अप्सन बी फाइनेन्सियल सिस्टम जसले अफर गर्छ ब्याङ्किङ सर्भिसेस टु लो तपाईँको income individual and small business, जुन तपाईँको अप्सन कति नम्बरमा छ? अप्सन तपाईँको बीमा छ। त्यसै गर्दा प्रश्न नम्बर 3 मा इन ब्याङ्किङमा एसएलआर को फुल फर्म के हो? एसएलआर को यो तपाईँको प्रश्न जुन छ नि यो लगभग तपाईँको सबै ब्याङ्कको एक्जामिनेसनमा तपाईँको आउने खालको रहेको छ। 100वटा ब्याङ्कको एक्जाम भयो भने त्यसमा 50वटा ब्याङ्कको एक्जामिनेसनमा एनी how तपाईँको यो आउँछ भनेको मस्ट भिभिआई छ। हेर्नुहोस् तपाईँको अप्सन बीमा दिएको छ स्ट्याटुटरी लिक्विडिटी रेसियो रहेको छ, त्यो तपाईँको के रहेको छ? सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 3 मा इएमभी चिप कार्डको फुल फर्म के हो? तपाईँको युरोपे मास्टर कार्ड भिजा जुन छ अप्सन तपाईँको जुन सीमा यो यसको फुल फर्म सही रहेको छ। प्रश्न नम्बर तपाईँको 5 मा म्युचुअल फन्ड भनेको के हो? दिएको अप्सन मध्ये म्युचुअल फन्डको तपाईँको डिफिनेसन तपाईँको अप्सन बीमा छ, a pool of money collected from the many investor to invest in a diversified portfolio of stock, bond or तपाईँको अदर सेक्युरिटिज रहेको छ। त्यसै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ जुन छ 6 मा के भने who is primarily responsible for formulating and implementing the monetary policy in Nepal? यसको एन्सर सबैजनालाई थाहा नै रहेको छ। कसले फर्मुलेट इम्प्लिमेन्ट गर्न काम गर्दो रहेको छ? नेपाल राष्ट्र ब्याङ्क जुन रहेको छ, जुन अप्सन एमा छ त्यो रिस्पोन्सिबल रहेको छ फर्मुलेट गर्न र इम्प्लिमेन्ट गर्न मोनेटरी पोलिसी नेपालमा। प्रश्न नम्बर 7 मा what is the major source of revenue for the commercial bank? Commercial ब्याङ्कको मेजर सोर्स अफ रेभिन्यू के रहेको छ? The difference between what is charged from the borrower and what is paid to depositor.
अप्सन बीमा फिक्स्ड डिपोजिट, अप्सन सीमा revenue from the share market, option डीमा none of the above. हजुरको अप्सन तपाईँको ए सही उत्तर छ, the difference between what is charge from the borrower and what is paid to the depositor रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 8मा, what is the full form of तपाईँको CASBI in ब्याङ्किङमा तपाईँको यसको फुल फर्म के हो भनिरहेको छ। Central application supported by block amount हो कि centralize application supported by blocked amount हो कि तपाईँको यहाँ हेर्नुहोस् customer application supported by blocked amount हो कि तपाईँको corporate application supported by blocked amount हो। हजुरको यसको option B centralize application supported by block amount रहेको छ। अप्सन तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको प्रश्न नम्बर तपाईँको 9मा अप्सन दिएको छ र यसको सबै उत्तर सही उत्तर छ। पैसा पनि एटिएमबाट हजुर खिच्न सक्नुहुँदो रहेको छ भने एकाउन्टको पनि इन्क्वायरी हुन्छ र स्टेटमेन्ट पनि एकाउन्ट हेर्न सक्नुहुँदो रहेको छ। त्यसै कारण तपाईँको अप्सन जुन डी छ त्यो सही उत्तर रहेको छ, अल अफ the above. प्रश्न नम्बर तपाईँको हामीहरूको 10मा के रहेको छ? प्रश्न नम्बर तपाईँको 10मा which of the following not a money market instrument? तल दिएको मध्ये तपाईँको के भनिरहेको छ, कुन मनी मार्केट इन्स्ट्रुमेन्ट होइन? कमर्सियल पेपर, तपाईँको सर्टिफिकेट अफ डिपोजिट, त्यस्तै गरेर तपाईँको के छ commercial market, certificate of deposit, treasury bill, तपाईँको इक्विटी सेयर। हजुरको अप्सन डी तपाईँको जुन छ त्यो के रहेको छैन, तपाईँको त्यो जुन छ कमर्स तपाईँको त्यो जुन रहेको छ मनी मार्केट इन्स्ट्रुमेन्ट होइन, तपाईँको त्यो क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट हो। प्रश्न नम्बर तपाईँको यहाँ 11मा we should keep our saving with banks. किन हामीहरू ब्याङ्कमा सेभिङ राख्छौँ? दिएको अप्सन मध्ये सबै हुन्छ, सेभ पनि हुन्छ, हामीहरूको इन्ट्रेस्ट जुन छ त्यो पनि अर्न गर्छौँ, can be withdraw in any time, all of the above तपाईँको अप्सन सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 12मा ब्याङ्किङमा तपाईँको टर्मिनोलोजीमा आरटिजिएसको फुल फर्म के हो? दिएको मध्ये हजुरको कुन छ? Real time gross settlement option एमा छ, त्यो सही उत्तर छ। प्रश्न नम्बर तपाईँको 13मा who is a nominee in financial and legal term? Financial and legal term nominee तपाईँको को हो? तपाईँको अप्सन बीमा तपाईँ जब ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ भने त्यहाँ तपाईँलाई के राख्नु पर्दो रहेको छ? जब तपाईँको डेथ भइहाल्छ भने त्यो रहेको छ सबै त्यो सेवा सुविधा जुन रहेको छ, बेनिफिट पैसा वैसा सबै जुन कुरा छ कसले लिन्छ? त्यो लिन्छ जसलाई हजुर राख्नुहुन्छ त्यसमा, जुन मान्छेको त्यहाँ डकुमेन्ट राख्नुहुन्छ त्यसले लिन्छ। प्रश्न नम्बर तपाईँको 14मा which of the following types of account are known as demat account? तल दिएको मध्ये कुन एकाउन्ट तपाईँको डिमेट एकाउन्ट रहेको छ? अप्सन तपाईँको कुन छ? सी हो, account in which share of various company हामी ट्रेड गर्छ इलेक्ट्रोनिक फर्ममा, त्यसलाई हामी डिमेट एकाउन्ट भन्ने काम गर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 15मा what is dormant account in the context of banking? Dormant account के हो? तपाईँको अप्सन बीमा छ, एकाउन्ट जुन तपाईँको इनएक्टिभ भइसकेको हुन्छ, किनकि तपाईँको कस्टमरले इनिसिएट ट्रान्जेक्सन गरेको हुँदैन, तपाईँको स्पेसिफिक ड्युरेसन जस्तै तपाईँको त्यो इयरमा पनि हुन्छ भने कुनै ब्याङ्कको तपाईँको ट्रान्जेक्सन गर्नु हुँदैन भने तपाईँको त्यो के त्यो एकाउन्ट इनएक्टिभ भइहाल्छ। कुनैमा तपाईँको एकै वर्षमा तपाईँको त्यो इनएक्टिभ भइहाल्छ भने कुनैमा 5 वर्ष 6 वर्ष नियम हुन्छ, ब्याङ्क अनुसार त्यो फरक हुन्छ। प्रश्न नम्बर तपाईँको यहाँ 16मा भने तल दिएको मध्ये कुन टाइप अफ तपाईँको लोन हो? तल दिएको मध्ये कुन टाइप अफ लोन रहेको छ? तपाईँको अप्सन बी क्रेडिट कार्ड त्यो टाइप अफ लोन रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको हामीहरूको 17मा bad loan in banking terminology as an noun है, तपाईँको बिपिओएस, तपाईँको एनपिएस, त्यसै प्राइम एसेस, त्यसै गर्दा प्राइम लोन कुन रहेको छ? तपाईँको एनपिएस रहेको छ। र त्यस्तै गर्दा तपाईँको हामीहरूको केवाइसी को फुल फर्म के हो? फाइनेन्सियल ट्रान्जेक्सनमा तपाईँको ब्याङ्कमा हामीहरूको प्रयोग हुन्छ यो तपाईँको नो your customer. हामीहरू केवाइसी फर्म भर्न जान्छौँ भने त्यसको फुल फर्म के हो? नो your customer रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 19मा what does it mean for a company to the bankrupt? ब्याङ्क्रप्टको तपाईँको मिनिङ के हो? तपाईँको अप्सन एमा छ, त्यो कम्पनी त्यो बेला फाइनेन्सियल तपाईँको डिफिकल्टी फेस गर्छ र त ब्याङ्कको जुन डिपोजिट छ, जुन तपाईँको जुन रहेको छ तपाईँको त्यो कम्पनीले त्यसको आफ्नो जुन डेप्ट छ त्यो पे गर्न सक्दैन। तपाईँको CHF को फुल फर्म के रहेको छ? हजुरको स्विस फ्रान्स रहेको छ। र आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र प्रिमियम क्लास लिनको लागि वाट्सएप नम्बर रहेको छ +9779764761428मा कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला।